हेलो, गुड मर्निङ, जय हरि जय गोरख, राम राम, नमस्कार सबैमा। सायद सम्पूर्णले खबर पाइसक्नुभयो होला। बुटोलमा पहिला एउटा पेन्सन क्याम्प बस्ने बारेमा पहिला एउटा नोटिस निकालेको थियो, जसमा 12 फेब्रुअरीदेखि लिएर 20 फेब्रुअरीसम्म बस्ने भनेर एउटा पहिला नोटिस निकाल्यो। फेरि सबै त्यही नोटिसको हिसाबले जति पनि इन्डियामा डिएससीमा हुनुहुन्थ्यो या कुनै पनि ठाउँमा काम गर्नुहुन्थ्यो, त्यो सबै सायद तकरिबन आइसक्नु भएको थियो होला अब, किनकि यो अर्को नोटिस त आएको थिएन। तर अचानक विदाउट एनी रिजन, कुनै रिजनै नदेखाएर फेरि अर्को नोटिस जारी गरिदिएछ, जसमा 17 फेब्रुअरीदेखि लिएर 25 फेब्रुअरीसम्म बुटोलमा चाहिँ क्याम्प बस्ने, पेन्सन क्याम्प बस्ने, जसमा लाइफ सर्टिफिकेट, नयाँ पेन्सनहरूको लागि या जति पनि डकुमेन्टेसन या मरुवा पट्टा जो पनि बुझाउने काम छ, यही फेब्रुअरी 17 देखि लिएर फेब्रुअरी 25 सम्म हुन्छ भनेर कुनै पनि रिजन नदिइकन के कारणले त्यो पहिलाको जो नोटिस थियो, जुन के अरे 12 तारिकदेखि लिएर 20 फेब्रुअरीसम्म थियो र त्यसलाई कुनै पनि रिजन नदिएर फेरि अर्को नोटिस निकालिदियो कि अत्यन्त जरुरी सूचना भनेर जो सैन्य पेन्सन शाखा काठमाडौँले फेरि अर्को नोटिस निकालिदियो कि होइन, बुटोलको फुलबारीमा अब 17 फेब्रुअरीदेखि लिएर 25 फेब्रुअरीसम्म पेन्सन क्याम्प बस्ला भनेर यो नोटिस निकालेको छ। सबैलाई यो नोटिस मैले सबैलाई हालिदिइसकेको छु होइन, कमसेकम 1 लाखभन्दा माथि माथि सबैले हेरिसक्नु भएको छ, सायद सबैले यो थाहा पाइसक्नुभयो होला। अब पेन्सन क्याम्प बुटोल फुलबारीमा 17 फेब्रुअरीदेखि लिएर 25 फेब्रुअरीसम्म बस्ने भएको छ। तदनुसार फागुनको 5 देखि 13 गतेसम्म, त्यही जो 17 फेब्रुअरीदेखि 25 फेब्रुअरीसम्म बस्ने, त्यसै अनुसार नेपाली गतिमा विक्रम सम्वत 2082 फागुन 5 गतेदेखि लिएर फागुन 13 गतेसम्म बस्ने भएको छ। यसमा सम्पूर्ण काम जति पनि छ, अफिसियल काम छ, त्यो बुटोलबाटै हुने भनेको छ जति पनि सम्पूर्ण कामहरू। तर भैरवमा 2022 साल फागुन 7 गते बस्ने भनेको छ भैरवमा, तदनुसार 21 फेब्रुअरीको दिनमा। बर्दघाटमा 82 साल फागुन 9 गते बस्ने भनेको छ, तदनुसार 21 फेब्रुअरीमा। र सालझन्डीमा मिति 2022 साल फागुन 11 र 12 गते, तदनुसार 23 देखि 24 फेब्रुअरीसम्म सालझन्डीमा बस्ने भनेको छ। र हजुरलाई यो पनि जानकारी गराएको छ कि उक्त पेन्सन शिविरहरूमध्ये भैरवा, बर्दघाट र सालझन्डीमा सिर्फ बायोमेट्रिक औँठाको छाप मात्रै, जीवित प्रमाणपत्र दिनको लागि मात्रै र फोटो खिच्ने काम जति पनि तपाईँको त्यो मात्रै काम हुन्छ। बाँकी पेन्सन, मरुवापट्टा, छुटफुट, जीवित प्रमाणपत्र, सोधपुछ तथा जति पनि नयाँ पेन्सन सम्बन्धी केसहरू छ, यो सबै बुटोल फुलबारीमा होला भनेको छ है। र यो त छ जो बुटोल फुलबारीमा पेन्सन क्याम्प बस्ने बारेमा सूचना थियो, यो सबैलाई उसरी हालिदिइसकेको छ र सबैले हेरिसक्नु भएको छ। अगर हेर्नु भएको छैन भने सबैले दाहिने बायाँ बताइदिनु होला कि हाम्रो यो बुटोल फुलबारीमा पेन्सन क्याम्प बस्ने जो समय थियो त्यो चेन्ज भएको छ। पहिला 12 देखि लिएर 20 फेब्रुअरीमा बस्ने भएको थियो भने अब 17 देखि लिएर 25 फेब्रुअरीमा बस्ने भएको छ भनेर सम्पूर्णलाई बताइदिनु होला र थाहा पाइसक्नु भएको छ खेर सबैले। र मलाई विदेशबाट पनि धेरै मान्छेले फोन गरिरहनुहुन्छ कि हामी विदेशमा भएको मान्छेले कसरी चाहिँ यो एलसी लाइफ सर्टिफिकेट कसरी भर्ने हो भन्ने कुराहरू सोधिरहनुहुन्छ। जो नयाँ नयाँ जानुभएको छ उहाँहरूलाई तकरिबनलाई थाहा नहोला, तर धेरै पुरानो मान्छेहरूलाई जति पनि विदेशमा रोजगारीको सिलसिलामा या आफ्ना उहाँका छोराछोरी हुनुहुन्छ, सबै उहाँ जो पनि विदेशमा बस्नुभएको छ, कोही Japan, German, Australia, America, Canada या कुनै पनि कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूको लागि सोधिरहनु भएको छ उहाँहरूले कि साहब यो हामी विदेशमा भएका मान्छेहरूले के गर्ने हो, एलसी कसरी बुझाउने भन्ने सोध्नु भएको छ। त्यसको लागि तिन चारवटा तपाईँको तरिकाहरू छ। तिन चार प्रकारले तपाईँले एलसी बुझाउन सक्नुहुन्छ, त्यो म बताइदिन्छु हजुरलाई छर्लङ्गै होला है। सबभन्दा पहिला हजुर कुन देशमा हुनुहुन्छ त्यो ठाउँ, त्यो देशमा त्यहाँ इन्डियन एम्बेसी छ कि छैन। अगर इन्डियन एम्बेसी छ भने इन्डियन एम्बेसीमा जानुहोला। इन्डियन एम्बेसी छैन त्यो काउन्सुलेट जनरल होला, त्यहाँ जानुहोला। नभए सानो काउन्सिलर होला, त्यो देशको लागि एउटा काउन्सिलर तोकेको होला, त्यो काउन्सिलरमा जानुहोला। अगर त्यो पनि छैन भने अगर by the way Indian nationalise bank भनेको छ, अगर इन्डियाको स्टेट ब्याङ्क अफ इन्डिया हर कन्ट्रीमा छ, अहिले जति पनि फोरेन कन्ट्रीमा स्टेट ब्याङ्क अफ इन्डिया हर कन्ट्रीमा छ। हजुरले आफ्नो देशमा गुगल गरेर हेर्न सक्नुहुन्छ, स्टेट ब्याङ्क अफ इन्डिया जापानमा छ कि छैन, स्टेट ब्याङ्क अफ इन्डिया अमेरिकामा छ कि छैन, स्टेट ब्याङ्क अफ इन्डिया क्यानाडामा छ कि छैन। यो ठुलो ठुलो देशमा त भन्नै पर्दैन, त्यहाँ त एम्बेसी नै छ, इन्डियन एम्बेसी नै छ। जो साना साना देश छ त्यो देशहरूमा पनि सायद हुनसक्छ तपाईँको नेसनलाइज इन्डियन ब्याङ्क कुनै पनि ब्याङ्क होला। अब त्यस्तो ब्याङ्क छ भने त्यो ब्याङ्कमा पनि गएर तपाईँले एलसी भर्न सक्नुहुन्छ है। मैले भनिहालेँ Indian embassy, consulate general, councillor नभए नेसनलाइज ब्याङ्क अफ इन्डिया, यो चारवटा। अब के गर्ने हो तपाईँ हजुर उहाँ गएर त्यो गएर सम्बन्धित ठाउँमा गएर, चाहे तपाईँ इन्डियन एम्बेसी, काउन्सुलेट जनरल या काउन्सिलर या इन्डियन नेसनलाइज ब्याङ्क, त्यहाँ गएर त्यो फर्म पाउनुहुन्छ। त्यहाँ तपाईँले जीवित लाइफ सर्टिफिकेटको एउटा फर्म पाउनुहुन्छ। त्यो फर्मलाई भर्ने हो, भरेर हजुरले त्यसलाई सबै आफ्नो सबै फिल गरेर साइन गरिदिने हो। साइन गरेपछि त्यहाँको जो पनि छ, त्यहाँको काउन्सिलर जनरल, काउन्सिलर या इन्डियन एम्बेसीको जो पनि त्यहाँको होला, डिफेन्स एटेची होला या जो पनि होला, या नेसनलाइज ब्याङ्क कुनै पनि छ भने त्यो ब्याङ्कको जो म्यानेजर होला, तिनीहरूले जब स्ट्याम्प लगाएर जब साइन गरिदिएपछि एक्चुली नेपालको हकमा या नेपाल या इन्डियाको जति पनि हकमा यिनीहरूले के भन्छ भन्दाखेरि त्यही जो हजुरको इन्डियन एम्बेसी या काउन्सुलेट जनरल, काउन्सिलर या नेसनलाइज ब्याङ्क अफ इन्डियाबाट तपाईँले त्यहीँबाट त्यहाँको अथेन्टिक मेल आइडीबाट सम्बन्धित तपाईँको नेपालको एम्बेसी, इन्डियन एम्बेसी नेपालमा तपाईँले मेल गरिदिने भनेर भनिरहेछ यहाँबाट। तर मैले सुनेको छु सबै जति पनि फोरेनमा जति पनि त्यहाँको एम्बेसी छ या त्यसको त्यहाँको काउन्सिलर जनरल छ, त्यहाँको काउन्सिलर छ, तिनीहरूले चाहिँ आफ्नो अथेन्टिक मेलबाट नेपालको एम्बेसीमा, इन्डियन एम्बेसी नेपालमा मेल गर्न मानिरहेको छैन। तिनीहरूले भन्दैछ we are not responsible for this, हामी यो मेलको लागि जिम्मेवार छैन भनेर। अगर बाई the way त्यस्तो भन्छ भने हुनसक्छ भने सकेसम्म हजुरले उहाँको अथेन्टिक मेलबाट मेल गरिदिएपछि काम तमाम काम खतम। उहाँको त्यो जुन देशमा तपाईँ हुनुहुन्छ त्यो देशको एम्बेसी, काउन्सुलेट जनरल, काउन्सिलर या नेसनलाइज ब्याङ्क अफ इन्डियाबाट तपाईँले त्यहाँबाट त्यहाँको अथेन्टिक मेलबाट नेपाल इन्डियन एम्बेसी नेपालमा तपाईँले मेल गरिदिनु भयो भने त्यो पुरै कहानी खतम हुन्छ। तर अगर तिनीहरूले हजुरलाई मेल गर्नु मानेन भने, त्यो एड्रेसमा मेल गर्नु मानेन भने हजुरले त्यसलाई साइन गराएर ओरिजिनल कपी स्पिड हजुरले त्यो लिफाफामा बन्द गरेर स्पिड पोस्ट गरेर नेपालमा तपाईँले आफ्नो कोही रिलेटिभ्सलाई पठाइदिनुहोस् लिफाफामा बन्द गरेर, या बाई ह्यान्ड कसैलाई आउनेलाई पठाइदिनुहोस्। अनि उसले गएर तपाईँको जो Indian embassy pension paying branch काठमाडौँमा गएर जम्मा गरिदिन्छ हजुरको जो एलसी छ।
है। नभएर कतै कतै हजुरले डाइरेक्ट त्यो ओरिजिनल कपीलाई, जो साइन गरेको त्यहाँको ओरिजिनल कपीलाई डाइरेक्ट हजुरले पेन्सन जो इन्डियन एम्बेसी काठमाडौँको पेन्सन पेइङ ब्रान्चमा त्यहाँ पठाइदिए पनि उनीहरूले धेरै मान्छेको एक्सेप्ट गरिरहेको छ, डाइरेक्ट पठाए पनि। नभएर हजुरले इन्डाइरेक्ट पठाउनुहोस्, आफ्नो कोही रिलेटिभ्सलाई त्यो पठाएर या बाई ह्यान्ड आफ्नो कसैलाई पठाएर त्यहाँ इन्डियन एम्बेसी काठमाडौँमा यसलाई चाहिँ पुर्याइदिनु है पेन्सन पेइङ ब्रान्चमा भनेर। त्यति भनिदिएपछि त्यहाँ लगेर दिएपछि त्यो कहानी खतम भइजान्छ, तपाईँको एक्सेप्टेड भइजान्छ र तपाईँको फेरि एक सालको लागि रिन्यू भइजान्छ है। जति पनि जो बाहिर हुनुहुन्छ सुन्नुभयो होला। र यो छ, यो चारवटा तरिकाले हजुरले पठाउन सक्नुहुन्छ सबै देशमा। अहिले कुन सबै देशमा के इन्डियन एम्बेसी त होलै होला, नभए काउन्सिलेट जनरल होला, नभए काउन्सिलर होला, नभए इन्डियन नेसनलाइज ब्याङ्क त कुनै पनि देशमा छै छ, त्यो छ भने यो चारवटा तरिकाले यो चारवटामा कुनै पनि एउटा ठाउँमा गएर त हजुरले यो आफ्नो लाइफ सर्टिफिकेट भरेर साइन गराएर चाहिँ पठाउन सक्नुहुन्छ है। यो सबैले गर्नुहोला। पहिला पहिला के थियो, कोही यस्तो सुविधा थिएन, मान्छे जापान जर्मन गयो भने 10-10 साल 15-15 सालसम्म उनीहरूको पेन्सन रोकिन्थ्यो। तर अहिले त्यस्तो छैन, अहिले सबै अनलाइन सुविधाहरू छ। त्यही भएर हजुर त्यो सम्बन्धित ठाउँमा गएर आफ्नो डकुमेन्टहरू सबै साइन गराएर नेपाल पठाइदिनुहोस्, या हजुरले बाई पोस्ट डाइरेक्ट यो इन्डियन एम्बेसीको पेन्सन पेइङ ब्रान्चमा पठाइदिनुहोस्, नभएर आफ्नो कोही रिलेटिभ्सको लागि पठाइदिनुहोस्, ताकि उहाँले हजुरको जो एलसीलाई छिटोभन्दा छिटो इन्डियन एम्बेसी काठमाडौँमा अथवा पेन्सन पेइङ ब्रान्चमा जम्मा गर्नु सकोस् है। यो छ बाहिर बस्नेको लागि। र सबैले यो ध्यान दिनु होला। अब जुन बेलामा तपाईँको यो बेलामा खुलेको छ त्यही बेलामा तपाईँले सम्बन्धित जग्गामा जति पनि नेपालवाला हुनुहुन्छ त्यो सम्बन्धित आफ्नो आफ्नो ठाउँमा गएर लाइफ सर्टिफिकेट भरिदिनु होला। ओके, यही थियो एकदम हट न्युज सबैको लागि है। र अहिले पनि लास्टमा फेरि पनि मैले भने 17 फेब्रुअरीदेखि लिएर 25 फेब्रुअरीसम्म यो बुटवल फुलबारीमा लाइफ सर्टिफिकेट भर्नुको लागि तपाईँको पेन्सन क्याम्प लागिरहेको छ। ओके, सबैलाई जय हिन्द, जय नेपाल।